यस्तो कार्ड बनाएर पैसा उठाउँदै हिँड्नुभएको छ मेरो दिदीहरूले। खुट्टा चल्ने सम्भावना छैन, व्हिलचेयरसम्म बस्न सक्ने बनाउन सक्छन् भन्नुहुन्छ। म सक्दिनँ बाबु, म त बोल्न सक्दिनँ। मेरो बाबुको अपरेसन आज 11 दिन भइसक्यो, भएको छैन।
दर्शकबिन नमस्कार। हामीले केही दिन अगाडि फुस्ले खोलाको खोजमा खसेका एकजना बालकको भिडियो देखाएका थियौँ। गत सोमबार फुस्ले खोलामा खसेका बालक अन्जान विक शुक्रबार उद्धार गरेर गण्डकी हस्पिटल लगिएको थियो। गण्डकी हस्पिटलबाट यति बेला मणिपाल शिक्षण हस्पिटलमा ल्याइएको छ। त्यो बेला पनि हामीले एउटा भिडियो देखाएका थियौँ। यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ यति बेला। अन्जनको मम्मी यहाँ हुनुहुन्छ, सुमित्रा विक। कस्तो छ बाबुको अवस्था? डाक्टरले के भन्नुहुन्छ? हुन्छ, बाबुलाई ठिक हुन्छ, अलिकति सम्हालिएर हामीलाई के भएको छ त्यो भनिदिनु होला।
मैले यहाँ तल इमर्जेन्सीमा ल्याएँ। इमर्जेन्सी म गण्डकी हस्पिटलको कार्ड लिएर आउँदाखेरि यहाँ भर्ना नि लिन मान्नु भएन उहाँहरूले, पैसा छैन, यो अर्कै कार्ड हो, आइसियु खाली छैन भन्नुभयो। अनि पछि पुलिसहरू आएपछि यो बच्चालाई फिस्टेल लैजानु भन्नुभयो थियो। फिस्टेल लाने उसको आमाको उस छैन, यसलाई यहीँ राखिदिनु, आज आइसियु खाली नभए भोलि आइसियु खाली भएपछि आइसियुमा लैजाउँला, आज यहीँ इमर्जेन्सीमा राखेर उपचार गरिदिनु भनेर उहाँ दाइले भनिदिनु भयो। अनि त्यसपछि आइसियु खाली रहेछ बेलुका 12 अनि पिपिएस भन्ने आउनुभयो। अनि उहाँहरूले 15,000 हेरिदिनु भएर अनि मेरो बाबुलाई आइसियुमा हालिदिनु भयो। अनि भोलिपल्ट यहाँ ल्याएर राख्नुभएछ।
के डाक्टरले चाहिँ बाबुलाई बाबुको समस्या के भन्छन्?
ढाडको हड्डी भाँचेछ अनि स्टिल हाल्नुपर्छ, खुट्टा चल्ने सम्भावना छैन, व्हिलचेयरसम्म बस्न सक्ने बनाउन सक्छन् भन्नुहुन्छ। पैसा नभएर आजसम्म मेरो बाबु यत्तिकै छ।
दर्शकबिन, आमाको माया हो, निकै भावविह्वल बन्नु भएको छ। अलिकति आर्थिक अवस्था पनि कुराकानी गर्नुभएको छ, आर्थिक अवस्था अलिक कमजोर छ भन्नुभएको छ। के गर्नुहुन्छ दिदी?
मैले ज्यामी काम गर्छु, मार्बलको काम गर्छु।
कतिजना हुनुहुन्छ परिवारमा?
मेरो यही छोरा एउटा, मेरो छोरी म मात्रै हो।
श्रीमान कता जानुभयो?
हुनुहुन्न।
श्रीमान चाहिँ के
मेरो बाबु 6 वर्षकै हुँदाखेरि छोडेर जानुभएको, अहिलेसम्म आउनुभएको छैन।
भन्नाले ए भनेपछि हराउनु भएको हो?
अर्कै बुढी लिएर हिँड्नुभएको, खैरानीको केटी लिएर जानुभएको।
ए भनेपछि बाबुको बाबा चाहिँ अर्को आमा लिएर भाग्नु भएको।
हजुर, यो 6 वर्षको हुँदाखेरि हिँड्नुभएको।
अनि के छ त अहिले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ पैसाको?
मेरो दिदीहरूले यस्तो कार्ड बनाएर यस्तो कार्ड छपाएर पैसा माग्नुपर्छ।
अलि सम्हालिनु होला, आफूलाई सम्हाल्नु होला, छोरा हो, दुःख लाग्छ है।
यस्तो कार्ड बनाएर पैसा उठाउँदै हिँड्नुभएको छ मेरो दिदीहरूले। यही कार्डबाट पैसा।
यो चाहिँ हस्पिटलबाट नै, हस्पिटलको यो ट्यागलाइन छ यहाँ, म यो सरस्वती पढ्छु। जो जससँग सम्बन्धित छ, पोखरा 17 छोरेपाटन स्थित भाडाको घरमा बस्दै आउनुभएको वर्ष 18का अन्जन सुनार मिति 2076 साउन 9 गतेको दिन अकस्मात घटना भई उहाँको ढाडको हड्डी T12 burst fracture and LI compression fracture with प्यारालेगिया नै भाँचिएको हुनाले मणिपाल शिक्षण अस्पतालमा भर्ना गरिएको छ। हाल उहाँलाई उपचारको थप सुधारका लागि स्नायु शल्य चिकित्सा आइसियुमा राखिएको छ। भाइ अन्जन सुनारको बुबा नभएको र आमाले ज्याला मजदुरी गरी लालन पालन गर्दै आउनुभएको थियो। अन्जन सुनारको आर्थिक स्थिति ज्यादै कमजोर भएकोले बिरामीको उपचार गर्न सकिरहेको छैन। बिरामीको जीवन बचाउनका लागि आवश्यक रकम परिवारसँग नभएकाले आवश्यक पर्ने खर्च जुटाउनका लागि यहाँहरूले सक्दो सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रार्थी डाक्टर आरती अधिकारी, डाक्टर बालगोपाल कर्मचार्य, दुईजनाले सिग्नेचर गर्नुभएको छ। यो पत्र चाहिँ उहाँलाई थमाइएको रहेछ। पत्रमै सबै कुरा भनिसकेको छ दर्शकबिन। अवस्था जुन आर्थिक अवस्था अलिकति उहाँहरूको आर्थिक अवस्थाले गर्दाखेरि नै भाइको यो जुन पछाडिको हड्डी नै भाँचिएको भन्ने निष्कर्ष निक्लिसकेपछि उहाँहरूले उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले हस्पिटलले नै यो पत्र लेखिदिएको रहेछ। पक्का पनि उहाँको यो आँसु हामीले देख्न पनि सकिरहेका छैनौँ। हामीले यो भिडियो देखाइरहेका छौँ। हामी यति भन्न सक्छौँ कि तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला। यो भिडियो हेरिसकेपछि सक्दो सहयोग गरेर उहाँको उपचारमा अवश्य पनि सहयोग गरिदिनु हुनेछ, हामी यही भन्न चाहन्छौँ। दिदी, सम्हालेर अझै पनि केही भन्न चाहनुहुन्छ? आफूलाई सम्हाल्नुहोस्। अनि यो युट्युब च्यानल हेर्ने, भिडियो हेर्नेहरूको लागि के भन्न चाहनुहुन्छ?
म सक्दिनँ बाबु, म त बोल्न सक्दिनँ। मेरो कोही छैन, मेरो छोरा र बाहेक मेरो कोही छैन। मेरो छोराले ठिक हिँड्न सक्ने भयो, मैले त्यति बनाउन सकिनँ।
हुन्छ दिदी, आफूलाई सम्हाल्नु होला। हामी यो भिडियो अवश्य पनि तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँको आँसुले पनि झल्काउँछ, उहाँको आँसुले दुःख झल्काएको छ, छोराप्रतिको माया दर्शाएको छ। आखिर आफ्नो सन्तानको माया त कसलाई पो हुँदैन र? तर यहाँ बाधक बनिदियो पैसा, आर्थिक अवस्था बाधक बनिदियो।
मेरो बाबुको पैसा भएको भए पहिल्यै अपरेसन हुन्थ्यो, पैसा नभएर मेरो बाबुको अपरेसन आज 11 दिन भइसक्यो, भएको छैन। बेलुका बेलुकामा ज्वरो आउँछ, यो पिसाब बन्द भएर अहिले नि पिसाब पारको थैली फेरेर पिसाब फेरेको।
हस्पिटलले चाहिँ के भनिरहनु भएको छ? यो सहयोगको लेटर त लेखिदिनु भएको रहेछ, अरू चाहिँ के भन्नुभएको छ?
हजुर, अनि यो जन्म दर्ता बनाएर लिएर आउनु, अनि हामीले उस गरिदिन्छौँ फ्रीमा, सबै नगरे नि अपरेसनको उस गरिदिन्छौँ भनेर मैले आज कति दिनदेखिबाट मलाई कति नदिएर म बल्ल बल्ल मैले जन्म दर्ताको यो कागज बनाएर लिएर आएँ। आज पेस गर्नु भन्नुभएको थियो।
अनि यो जन्मदर्ता बनाउनको लागि पनि तपाईँको नामबाट गर्नुभयो होला, बाबा अब आउनु भएको छैन भनेपछि त होइन?
हजुर, मेरै नामबाट हो। मैले कतिसँग गरेर बल्ल बल्ल मैले यो कागज बनाएर आज ल्याएँ। आज पेस गर्ने भन्दाखेरि भएन, फेरि यसमा मेरो नाम, मेरो नागरिकतामा विक रहेछ, यहाँ चाहिँ पहिल्यै अन्जन सुनार भनेर सबैमा गरिदिनु भयो रहेछ, अनि यसमा चाहिँ विक भयो, यसमा चाहिँ सुनार भएर फेरि भोलि जानु भन्नुभएछ।
ए, अलिकति कागजातमा त्यो नाममा पछाडिको थरमा मिलाएको छैन।
हजुर।
धेरैले हेर्नुहुन्छ, धेरैले हेरिरहनु भएको छ यो भिडियो होइन? यो भिडियोको माध्यमबाट भिडियो हेर्नेहरूको लागि चाहिँ तपाईँको भन्नु केही छ भने अन्त्यमा अथवा सहयोगको अपिल गर्न पनि सक्नुहुनेछ, किन भन्दा यो भिडियो चाहिँ
मेरो बाबुलाई बसाइदिनु, मेरो छोरा बाहेक कोही पनि छैन। मेरो बाबुको अहिलेसम्म अपरेसन भएको छैन, पैसाले गर्दाखेरि आजसम्म अपरेसन हुन पाएको छैन। मेरो बाबुलाई बसाइदिनु।
दर्शकबिन हेरिरहनु भएको छ आमाको चित्कार, सन्तानप्रतिको माया हो यो, छोराप्रतिको माया हो यो।
विगतलाई भुलिदिउँ, उसले माछा मार्न गयो अथवा साथीहरू खेल्ने क्रममा खोजमा खसे, विगतलाई भुलिदिउँ। तर अवस्था, भाइको अवस्था अलि यो जुन पछाडिको ढाड भाँचिएपछिको अवस्था, भाइ उठ्न पनि सक्दैनन्। यो पछाडिको जुन ढाडको हड्डी नै भाँचिएको भन्ने डाक्टरको निष्कर्ष छ। यसलाई अपरेसन गर्नुपर्ने भनेर डाक्टरले भनिरहेको अवस्थामा अपरेसन गर्नका लागि अलिकति आर्थिक अवस्था कमजोर भएको कारणले नै रोकिराखेको छ। यसका लागि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूले सहयोग गरिदिनु हुनका लागि हामी यो भिडियो मार्फत अपिल पनि गर्छौँ। धन्यवाद।